Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग पदाधिकारीविहीन भएको 4 महिना भयो। चैतमा म्याद सकिएपछि नयाँ पदाधिकारी चयनका लागि सरकारले कुनै आयोगका पदाधिकारी सिफारिसका लागि पूर्व न्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो। दुवै आयोगको पदाधिकारीका लागि 57 जनाको निवेदन परेको छ। आयोगले कहिले पदाधिकारी पाउँछन् केही निश्चित छैन। आयोग पदाधिकारीको चयनमा सहमति जुटाउन प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच बेला बेलामा छलफल समेत भएको छ। प्रधानमन्त्री ओलीले यस विषयमा विपक्षी दल काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि छलफल गरेका छन्। यसबाहेक नेकपा अध्यक्ष प्रचण्ड र काङ्ग्रेस सभापति देउवाबीच सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगका पदाधिकारी चयनमा सहमति जुटाउन बेला बेला छलफल हुँदै आएका छन्। तर यो विषयमा अहिलेसम्म राजनीतिक सहमति जुट्न सकेको छैन। सरकारले यी मुद्दाको टुङ्गो लगाउन व्यवस्था गरेको भन्दै प्रमुख प्रतिपक्षीले सरकारको आलोचना गर्दै पनि आएको छ। यसअघि सर्वोच्च अदालतले समेत द्वन्द्वका बेला भएका बलात्कार, हत्या, अपहरण, व्यक्ति बेपत्ता पार्ने काम, यातना र आगजनीका घटनामा दोषीलाई आम माफी नदिने गरी कानुन संशोधन गर्न सुझाव दिएको थियो। तर सरकारले यो विषयको नयाँ विधेयक अहिले पनि अगाडि बढाएको छैन। असार 10 गते चितवन पुगेर अध्यक्ष प्रचण्डले देशको विकास, समृद्धि र शान्ति प्रक्रियाका बाँकी कार्यभार पूरा गर्न प्रतिपक्षी काङ्ग्रेससँग मिलेर जानुको विकल्प नभएको बताएका थिए। हामीले नचाहे पनि शान्ति प्रक्रियाका काम पूरा गर्न प्रतिपक्षीसँग मिल्नै पर्छ। प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर ज्यू र मेरो बीचमा लगातार यसबारे छलफल पनि भइरहेको छ, प्रचण्डले भनेका थिए। पछिल्लो समय शान्ति प्रक्रियाका थाँती रहेका काम छिटो टुङ्गोमा पुर्याउनु पर्ने भन्दै आएका प्रचण्डले चितवनमै भनेका थिए, हामी एक्लै हिँड्न सक्ने अवस्थामा छैनौँ। शान्ति प्रक्रिया मिलेर गयौँ, संविधान मिलेर ल्यायौँ। हामी एउटै डुङ्गामा यसरी चढेका छौँ, त्यहाँबाट फुत्किनु भनेको अर्को दुर्घटना हुनुबाहेक केही होइन। प्रचण्डले यस्तो अभिव्यक्ति दिएकै केही दिनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गरेका थिए। देउवासँगको भेटमा पनि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन उच्च स्तरीय समझदारीका साथ अघि बढ्ने सहमति समेत भएको बताइएको थियो। त्यस्तै देउवा र प्रचण्डबीच छुट्टै प्रधानमन्त्री ओलीसहित 3 जना नेता बसेर यसबारे साझा धारणा बनाउने सहमति बनेको थियो। तर सङ्क्रमणकालीन न्यायका मुद्दा टुङ्ग्याउने भनेर तीन नेताको बैठक समेत बस्न सकेको छैन, जसले गर्दा आयोग पदाधिकारी टुङ्ग्याउने विषय ओझेलमा परेको छ। सङ्क्रमणकालीन न्यायलाई साँघुरो पार्न खोजिएको भनेर सरकारमाथि राष्ट्रसङ्घसहित पश्चिमा राष्ट्र र मानवाधिकार सङ्घ सङ्गठनको लगातार दबाव छ। आयोगहरूमा पदाधिकारी चयनमा सहमति नजुट्दा पीडितहरूले न्याय पाउन ढिलाइ त भइरहेको छ। यही मुद्दा देखाएर अन्तर्राष्ट्रिय समुदायले नेपालमाथि लगातार चासो राखेका छन्। यतिसम्म कि यही विषयलाई लिएर अन्तर्राष्ट्रिय समुदायले एकपछि अर्को विज्ञप्ति पनि निकाल्दै आएका छन्। केही समयअघि नेपालका लागि अस्ट्रेलियन राजदूत पिट बर्डले द्वन्द्वकालीन मुद्दाहरूलाई छिटो नटुङ्गाएमा नेपाली नेता विदेशमा पक्राउ पर्न सक्ने अभिव्यक्ति दिए। त्यो सामान्य अभिव्यक्ति थिएन, एक किसिमले कूटनीतिक मर्यादाको सीमालाई उल्लङ्घन गर्दै प्रक्षेपण गरिएको धम्की नै थियो। सशस्त्र द्वन्द्वका बेला भएका गम्भीर किसिमका मानव अधिकार उल्लङ्घनका घटनालाई सम्बोधन गर्न राजनीतिक दलका नेताले ढिलाइ गरेको प्रति राजदूत वुडको चासो पनि त्यसमा झल्किएको थियो। उनले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा गम्भीर प्रकृतिका मानव अधिकार हननका घटनामा सहभागी नेताहरू अस्ट्रेलिया लगायतका मुलुकमा भ्रमण गर्दा पक्राउ पर्न सक्ने बताएका थिए। केही मिडियाकर्मीहरूसँग कुराकानीमा राजदूत वुडले पीडितले स्वतन्त्र रूपमा उजुरी दिएमा गम्भीर किसिमका मानव अधिकार उल्लङ्घनका घटनामा संलग्न राजनीतिक दलका नेताहरू संयुक्त राष्ट्रसङ्घ महासन्धिको विश्वव्यापी क्षेत्र अधिकार अन्तर्गत कुनै पनि मुलुकमा पक्राउ पर्न सक्ने अभिव्यक्ति दिए। 2076 वैशाख 5 गते राष्ट्रसङ्घीय मानवाधिकार उच्चायुक्त कार्यालयले जेनेभामा रहेको नेपालको राष्ट्रसङ्घीय स्थायी नियोग मार्फत परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीलाई 10 पृष्ठ लामो पत्र लेख्यो। पत्रमा नेपालले द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउन ढिलाइ गरेकोमा संयुक्त राष्ट्रसङ्घको चिन्ता व्यक्त गरेको थियो। पत्रमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगले गर्ने काम निष्पक्ष, स्वतन्त्र र पारदर्शी हुन सक्नेमा राष्ट्रसङ्घले आशंका पनि व्यक्त गरेको थियो। शान्ति सम्झौता र नेपालको कानुनको मर्म अनुसार सङ्क्रमणकालीन न्याय टुङ्गाउँछौँ भनेर सरकारले अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त पारिरहेकै बेला राष्ट्रसङ्घीय मानवाधिकार उच्चायुक्त कार्यालयले परराष्ट्र मन्त्रीलाई पत्र लेखेर नेपाल सरकारमाथि दबाव बढाउने कोसिस गरेको थियो। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको म्याद सकिने लाग्दा अर्थात् 2075 माघ 10 मा संयुक्त राष्ट्रसङ्घ, युरोपियन युनियन लगायतका 8 पश्चिम मुलुकहरूमा दूतावासले सङ्क्रमणकालीन न्यायबारे जनतालाई प्रश्न पार्न आग्रह गर्दै संयुक्त विज्ञप्ति जारी गरे।
प्रधानमन्त्री युरोप भ्रमणकैमा रहेका बेला आएको विज्ञप्ति मार्फत उनीहरूले सङ्क्रमणकालीन न्यायलाई अगाडि बढाउँदा पीडितको आवश्यकतालाई केन्द्रमा राख्न सरकारलाई आग्रह गरे। विज्ञप्ति जारी गर्नेमा राष्ट्रसङ्घ नेपाल कार्यालय, युरोपेली युनियन, संयुक्त राज्य अमेरिका, बेलायत, अस्ट्रेलिया, जर्मनी, फ्रान्स, स्विजरल्यान्ड तथा फिनल्यान्ड थिए। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन र द्वन्द्वको घाउ निको पार्न सरकारले जनताको विश्वास जित्नुपर्ने विज्ञप्तिमा उल्लेख छ। 2075 फागुन 1 गते मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सङ्गठनले सङ्क्रमणकालीन न्याय त्रुटिपूर्ण रहेको भन्दै प्रक्रिया सच्याउन आग्रह गरे। एमनेस्टी इन्टरनेसनल, अन्तर्राष्ट्रिय न्यायालय आइसिजे र ट्रायल इन्टरनेसनल विज्ञप्ति जारी गरी सङ्क्रमणकालीन न्यायलाई पहिले जसरी त्रुटिपूर्ण ढङ्गले अघि नबढाउन सरकारलाई दबाब दिए। उनीहरूले विज्ञप्तिमा भनिएको थियो, विगतमा भएका सङ्क्रमणकालीन न्यायिक प्रक्रियाबारे हाम्रो चासो छ, त्यसैले 2 महिनाभित्र त्रुटिपूर्ण प्रक्रिया सच्याउन आग्रह गर्छौँ। पीडितले आधिकारिकताका साथ पर्खिरहेको न्याय सत्य र परिपूर्ण दिने यो अवसर नगुमोस् भनेर हामी चेतावनी दिन्छौँ। द्वन्द्वकालमा छोरा गुमाएकी गङ्गामाया अधिकारीले 2075 फागुन 5 गते वीर अस्पतालमा पत्रकार सम्मेलन गरिन्। प्रधानमन्त्री ओलीले युरोप भ्रमणको ठिक अगाडि अधिकारीलाई पश्चिमा देशबाट सहयोग ल्याएर मानवाधिकार सम्बन्धी एनजिओ चलाएका व्यक्तिले अगाडि सारेका थिए। त्यसैले यो पनि सङ्क्रमणकालीन न्यायको विषयमा सरकारमाथि दबाब बढाउने रणनीति नै थियो। सरकारले गत वर्ष नै अधिकारीलाई क्षतिपूर्ति बापत 1 करोड 20 लाख सहयोग दिएको थियो। तर अधिकारीले पत्रकार सम्मेलनमा नेपालमा न्याय नपाएको भन्दै आफू अन्तर्राष्ट्रिय अदालतमा जान थालेको बताएकी थिइन्। एउटा तबकाले लामो समयदेखि नेपालका द्वन्द्वकालीन मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने कोसिस गरेका छन्। केही समय अगाडि बाल सैनिक लेनिन विष्टले संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको कार्यालय जेनेभामा आफूहरूमाथि अन्याय गरिएको भन्दै निवेदन दिएका थिए। पश्चिमी देशका दूतावास र नेपाल मानवाधिकारको लबिङमा काम गरिरहेका व्यक्तिले विष्टलाई जेनेभा पुर्याएका थिए। माथिका उदाहरणहरूले शान्ति प्रक्रियालाई लिएर नेपाल सरकार र अन्तर्राष्ट्रिय समुदायबीच विद्यमान असन्तोष र मनमुटावलाई उजागर गर्छ। साथै त्यसले नेपालको सङ्क्रमणकालीन न्यायमा अन्तर्राष्ट्रिय समुदायको चासो र दबावलाई पछि देखाउँछ। नेकपाभित्रै पनि यो विषय पार्टी बैठकको एजेन्डा बन्न थालेको छ। असार 7 गते बसेको नेकपाको सचिवालय बैठकमा यो मुद्दाले प्रवेश पाएको थियो। वरिष्ठ नेता माधव कुमार नेपालले यो एजेन्डालाई नेकपा सचिवालय बैठकमा प्रवेश गराएका थिए। त्यसअघि नेकपाकै प्रमुख सचेतक देव गुरुङले संसदमै सङ्क्रमणकालीन न्यायका मुद्दा समातेर नेपालमा पश्चिमा शक्ति खेल्न थालेको भन्दै सरकारलाई सतर्क रहन सुझाव दिएका थिए। संसदमा गुरुङले यिनै मुद्दा समातेर पश्चिमा शक्तिहरू नेपालमा पुनः द्वन्द्व चर्काउँदै विदेशी सेना भित्राउने प्रयासमा रहेको खुलासा गरेपछि यसबारे शीर्ष नेताहरूले थप चासो देखाएका थिए। शक्तिशाली सरकार गठन भएको लामो समयसम्म पनि सङ्क्रमणकालीन न्याय टुङ्गाउनेतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले अग्रसरता नदेखाएको भनेर सत्तारूढ दल नेकपाकै अध्यक्ष प्रचण्डको असन्तुष्टि बेला बेला देखिने गरेको छ। नेकपाभित्रका पूर्व माओवादी समूहको बुझाइ प्रधानमन्त्रीले जानीबुझी सङ्क्रमणकालीन न्यायको मुद्दा नटुङ्गाएर अरूमाथि मुद्दाको दबाव बनाइराख्ने र सत्ता लम्बाउने खेल गरिरहेको भन्ने छ। पूर्व एमाले समूहभित्र जो पहिलादेखि नै शान्ति प्रक्रियासँग जोडिएका केही द्वन्द्वकालीन मुद्दा उचालिरहन्थे, उनीहरूले पनि सङ्क्रमणकालीन न्याय तत्काल नटुङ्गाउन प्रधानमन्त्रीलाई दबाव दिएको आरोप छ। यही रस्साकासी र आफ्ना स्वार्थको जालोमा सङ्क्रमणकालीन न्याय फसेको छ। नेकपाका स्थायी कमिटी सदस्य जनार्दन शर्मा प्रभाकरले सङ्क्रमणकालीन न्यायका मुद्दा ढिलाइका पछाडि राजनीतिक चलखेल घुसेको बताएका छन्। उनले भनेका छन्, पहिले पहिले नजानेर सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगका कामलाई हामीले टुङ्गोमा पुर्याउन सकेनौँ। उनले भने, अहिले चाहिँ त्यसमा राजनीतिक चलखेलहरू घुस्न लागेकाले सङ्क्रमणकालीन न्यायका मुद्दाहरू टुङ्गोमा पुर्याउन गाह्रो भइरहेको छ। राजनीतिक विश्लेषक श्याम श्रेष्ठले भन्छन्, राजनीतिक विश्लेषक श्याम श्रेष्ठले पूर्व माओवादी र नेपाली सेनाले सङ्क्रमणकालीन न्यायका मुद्दा टुङ्गाउने पक्षमा नभएको बताउँछन्। श्रेष्ठ भन्छन्, नेपालको सङ्क्रमणकालीन न्यायलाई सेनाले पनि टुङ्गाउन चाहेन। 4 भागमा एक भाग अपराध सेनाले गरेको देखिन्छ, त्यसले ऊ तानिने भयो। श्रेष्ठले भने, अर्को सर्परवाला माओवादी पनि नचाहने भयो। 4 भागमा एक भाग माओवादीले अपराध गरेको छ। त्यस अर्थमा दुवैले नचाहँदा यो मुद्दा तन्केर गएको हो। दुवैको चपेटामा अहिले सङ्क्रमणकालीन न्याय पर्यो। जघन्य अपराध बाहेक अरूका आम माफी गरेर बेलैमा यसलाई टुङ्गाउनु पर्दथ्यो। आम माफीको कुराकानी सुरुमै गरेको भए सजिलै पर्दथ्यो। अहिले धेरै राजनीतिकरण भइसक्यो, जसले गर्दा यो बेवारिसी भयो। तर प्रचण्डले बेला बेला चिन्ता व्यक्त गरेको देखिन्छ नि भन्ने प्रश्नमा विश्लेषक श्रेष्ठ भन्छन्, उहाँमा त्यस्तो देखिने मात्र हो, वास्तवमा उहाँ टुङ्गियोस् भन्ने चाहनुहुन्न। प्रचण्डले चाहँदा के हुँदैन र अहिले ढिला हुनुमा अरू कसैको इन्ट्रेस्टको काम गरेको छ भन्ने प्रश्नमा विश्लेषक भन्छन्, पहिला गिरिजाप्रसाद कोइरालाले पनि माओवादीलाई साइजमा ल्याउन यो मुद्दा टुङ्गाउन नचाहेको हो। त्यस्तै रवैया अहिले केपी ओलीले पनि बोकेका छन्। तर यो सानो पाटो मात्र हो। खासमा त दुई थरीले सेना र पूर्व माओवादीले नचाहेको हो। प्रचण्डले यो हुनैपर्छ भनेर अडान लिने हो भने यो अगाडि बढ्थ्यो। केपी ओलीले चाहने हो भने झनै अगाडि बढ्थ्यो नि। नेपालको अन्तरिम संविधान 2073 र विस्तीर्ण शान्ति सम्झौताको मर्म र भावनालाई आत्मसात गरी सशस्त्र द्वन्द्वका क्रममा भएका मानवाधिकारको गम्भीर उल्लङ्घन तथा मानवाधिकार विरोधी अपराध सम्बन्धी घटना र त्यस्ता घटनामा संलग्न व्यक्तिका बारेमा सत्य अन्वेषण तथा छानबिन गरी वास्तविक तथा जनसमक्ष ल्याउन आयोग गठन गरेको थियो। हाल यी मुद्दा निरूपण गर्ने आयोग नेतृत्वविहीन छन्। 2071 माघ 27 गते गठन भएका आयोगले यी काम निष्कर्षमा पुर्याउन सकेको थिएनन्। सत्य निरूपण आयोगमा 61,000 भन्दा बढी उजुरी रहेका छन्।